डीएसपी साहब आफै पनि सरसफाइमा खट्नु भएको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यति बेला सरसफाइमा हिलो यो माटो पन्छ्याउने काममा लागि परिरहनु भएको छ।
यही हो नेपाल प्रहरी भनेको। हेर्नुहोस् त, यसरी घरभित्रभित्र
दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले नेपाल प्रहरीले बुटै लगाएर डीएसपी साहब आफै पनि सरसफाइको काममा जुट्नु भएको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यहाँ
जति सकिन्छ हामी 10-12 जनाले सरसफाइ गरिरहेछौँ, क्लियर गर्दैछ। धेरै धेरै घरहरू गरिसकेको छ, अब केही बाँकी छन्।
हिजो बेलुका बिहान खाएदेखि खाना पनि खाएको छैन, किन भन्दाखेरि अब भात पकाउने ठाउँै छैन त कहाँ गएर खाने? अब कतै बालेनको डर हो कि होइन? बारम्बार अब यो बस्ती खोलाको किनारलाई हटाउनुपर्छ, केही कुरा विस्थापित गर्नुभन्दा अगाडि केही कुराहरूले त बनाइदिनु परेन, सरकारले त्यो सोध्नु परेन।
आजबाट यहाँहरूलाई चाहिएको मेन खाना र लत्ता कपडा होइन।
एकदम एकदम सर, वास्तवमा चाहिँ अहिले तत्कालको लागि चाहिँ यो राति सुत्नको लागि भने पनि कम्तीमा पनि एक निन्द्रा ओछ्याउने कम्तीमा एउटा चादर र एउटा चाहिँ ओढ्ने जस्तो भयो भने।
राहत दियोस् नदियोस् तर हामीलाई सुकुम्बासीलाई एउटा ठेट ठाउँमा राख्नु पर्यो क्या, मेरो विचार चाहिँ। अब 12 फिट त गयो गयो भनिसक्यो होइन, कि थप्नु पर्यो कि त त्यसलाई त उत्खनन गर्नु पर्यो नि त।
गयो, अब थप्नु पर्यो नि त फेरि होइन माथिपट्टि। बाढीले डुबान भइसकेपछि पनि उद्धारको काममा सरसफाइको काममा उहाँहरू जुट्नु भएको दर्शक पनि तपाईँले देखिरहनु भएको छ। नेपाल प्रहरी जो जहिले पनि नेपाली जनताको साथी बनेर समाजमा बरकरार भइरहेको स्थिति हो। प्रहरीले, जनताहरूले, यो घरका मान्छेले सरसफाइको कार्यमा जुट्नु भएको छ। तपाईँले देखिरहनु भएको छ हिलो माटो पखाल्ने क्रममा हुनुहुन्छ नेपाल प्रहरी। यति बेला मानव बस्ती जहाँ बाढीले डुबान गरेको क्षेत्रमा सरसफाइमा जुट्नु भएको छ, सामान्य स्थितिमा फर्काउन लागि परिरहनु भएको छ। दर्शक तपाईँले देखिरहनु भएको छ नेपाल प्रहरी बाढीले डुबान गरेको बस्तीमा सरसफाइको लागि आइसक्नु भएको छ। जनताहरू, यहाँका जनताहरूको आधारभूत आवश्यकतासँग सम्बन्धित सामानहरू, वस्तुहरू, ग्यास, अन्न, चुलोहरू र ओढ्ने ओछ्याउने लगाउने कपडाहरू सब भिजिसकेको अवस्था हो भने ओढ्ने र ओछ्याउने कपडा यति बेला फाल्नुपर्ने अवस्थामा आएको छ भने भाँडाकुँडा चाहिँ पखालेर पनि हुने स्थितिमा छ। तपाईँले देखिरहनु भएको छ सरसफाइको काममा हिलो माटोको यो सरसफाइको काममा सबै जुटेको अवस्था छ। दर्शकवृन्द, कुनै पनि मानवीय क्षति भने यहाँ भएको छैन, तर दैनिक उपभोग्य वस्तुहरू, घाँस बाँस कपाससँग सम्बन्धित कुराहरू यति बेला यहाँका स्थानीयहरूले नपाइरहेको स्थिति छ। दुःख सुख पर्दाखेरि नेपाल प्रहरी जहिले पनि पहरेदार बनेर, जहिले पनि साझेदार बनेर, जहिले पनि सेवक बनेर काम गरिरहेको स्थितिमा तपाईँले दर्शक देख्न सक्नुहुन्छ। बाफ्रे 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 बाफ्रे, सब डुबान भइसकेछ है। यहाँ विभिन्न वस्तुहरू, अत्यावश्यक सामानहरू डुबानमा परिसकेको छ। केही सामान काम लाग्ने अवस्थामा छ भने केही सामान पूर्ण रूपले प्रयोगमा नआउने स्थितिमा छ। के के अवस्था छ यहाँ, कति क्षति भइरहेछ अथवा मानवीय क्षति त पक्कै भएन, के कस्तो छ यहाँको बस्ती स्थिति, हजुर जानकारी दिनुहोस् त।
जुन बर्सात भयो त्यो बर्सातको कारण चाहिँ खास मानव क्षति भन्दा नि तलका चाहिँ जति पनि अन्डरग्राउन्ड लेभलका बस्तीका जति पनि जुन खाद्य किरानादेखि लत्ता कपडा सबै केही चाहिँ क्षति भएको छ।
भनेपछि तपाईँहरूलाई यति बेला त्यो ओढ्ने ओछ्याउने कपडा त छैन, तपाईँहरू राति कहाँ सुत्ने?
अहिले अब यस्तो छ, यसको लागि हामी विकल्प यहाँ समितिका साथीहरू छन्, हामी सबैजना सल्लाह गरेर कसरी व्यवस्था गर्ने भन्ने कुरा, कतिपय निकायका साथीहरू यहाँ के गर्नुपर्छ भन्ने कुरा छन्, उहाँहरूले चाहिँ जिज्ञासाहरू राखिसक्नु भएको छ।
आजबाट यहाँहरूलाई चाहिएको मेन खाना र लत्ता कपडा होइन।
एकदम एकदम सर, वास्तवमा चाहिँ अहिले तत्कालको लागि चाहिँ यो राति सुत्नको लागि भने पनि कम्तीमा पनि एक निन्द्रा ओछ्याउने कम्तीमा एउटा चादर र एउटा चाहिँ ओढ्ने जस्तो भयो भने अहिलेको तत्काल समस्या र खानपिनको लागि
यो कति घर छन् यस्तो भएको यहाँ बल्खुमा मात्र?
यहाँ लगभग लगभग हामीसँग 417-18 घर छन्, जसमध्येमा तपाईँको चाहिँ नि 350-60 घरको हाराहारीमा त्यो खालको एउटा डुबान परेको छ।
बस्ती डुबानको अवस्था कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
बस्ती डुबान देख्नु भयो त पुरै पानीले सब घर घर छिरेछ। जति सकिन्छ हामी 10-12 जनाले सरसफाइ गरिरहेछौँ, क्लियर गर्दैछ। धेरै धेरै घरहरू गरिसकेको छ, अब केही बाँकी छन्।
क्लियर हुँदैछ।
मानवीय क्षति त पक्कै भएको छैन। अरू के?
हिजो सबैले उद्धार गरेर लैसक्यो हामीले।
ए तपाईँहरूले हिजो पनि खट्नु भएको थियो धेरै नै होइन?
हिजो बिहानदेखि खटेको, यहाँ जानकारी गराएर बेलुकासम्म खटाएर सबैले निकालिसकेको छौँ।
भनेपछि मानवहरूलाई यहाँबाट स्थानान्तरणहरूले गराइसक्नुभयो।
स्थानान्तरण गराएर फेरि आइसक्नु भयो, अब आज पानी रोकेर सब आइसक्नु भयो।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ नेपाल प्रहरीको जनपद प्रहरीको डिएसपी मधु कुमार थापा जो आफै पनि सरसफाइको काममा खट्नु भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो बल्खु सुकुम्बासी बस्तीको डुबान पछिको अवस्थाको दृश्य हो यो। तपाईँ हामी देखाइरहेका छौँ देशमा लगातार 48 घन्टादेखि परिरहेको अविरल भारी वर्षाले निम्त्याएको डुबान र हुन गएको बाढीले बस्तीमा यति धेरै क्षति पुगेको छ कि तपाईँले देख्नुभएको छ भुइँतलामा त झन् भएका सबै वस्तुहरू डुबेको छ, प्रयोगमा नआउने गरी डुबेको छ, कोही कोही भने प्रयोगमा आउने गरी डुबेको छ। जे होस् यहाँका जनतालाई, यहाँका मानिसहरूलाई सुरक्षित स्थानमा विद्यालयहरूमा स्थानान्तरण गरिसक्नु भएको छ, हिजो नै गरिसक्नु भएको थियो। मानवीय क्षति भने पक्कै हुन पाएन र भौतिक क्षतिहरूको अवस्था तपाईँ हामी देखाइरहेका छौँ। यस्तो छ, हिलै हिलो हिलाम्य डुबेको छ, पानी छ, यस्तो छ स्थिति। हेर्नुहोस् त, तपाईँले देख्नुभएको छ यो दृश्य। तपाईँहरूको बेलुका कति बजेको घटना हो सर यो? कतिखेर छिर्यो बाढी?
यो अब हामीलाई बिस्तारै आएको चाहिँ 4 बजीदेखिको माथिको कुरा हो। यो पुरा डुबान भएको चाहिँ लगभग 7 देखि 8 बजी बिचको ग्याप हो क्या। अब हामीले हिजो बेलुका बिहान खाएदेखि खाना पनि खाएको छैन, किन भन्दाखेरि अब भात पकाउने ठाउँै छैन त कहाँ गएर खाने?
ए
पानी आइसकेपछि अब त्यहाँ भात पकाएर खाने कुरै भएन क्या।
भएन नि काम।
अब पैसा हुनेले होटेलमा खायो होला, नहुनेले यतिकै बस्यो। हामी यतिकै बसिरहेछौँ, अहिले पनि काम गरिरहेछौँ। चिया बिहान एउटा चिया खाएँ, त्यही हो।
अनि तपाईँहरूले ओढ्ने ओछ्याउने लगाउने कपडाहरू त सब भिज्यो होला है?
अब ओढ्ने ओछ्याउने त अब अहिलेसम्म रुम खोलेको छैन, अब त्यहाँ कहाँ के छ कस्तो छ अवस्थामा छ थाहा छैन हामीलाई।
तपाईँ तत्काललाई तपाईँहरू त रात काट्नु पऱ्यो, सुत्नु त पऱ्यो, त्यसको लागि तपाईँहरूलाई राहतको लागि के के चाहियो ठ्याक्कै भन्नुहोस्।
अब यस्तो के यो सरकार र अब जोसुकै भए पनि मलाई चाहिँ एउटा कुरो के लाग्छ भने राहत दियोस् नदियोस् तर हामीलाई सुकुम्बासीलाई एउटा थेट ठाउँमा राख्नु पऱ्यो क्या। मेरो विचार चाहिँ होला कोही सुकुम्बासी होला, कोही माना आफू मनखुसी पनि बस्यो होला, कसैको 2-3 वटा घर होला, कसैको नहोला, तर सुकुम्बासीलाई यसरी थ्रेट हुन्छ, जहिले हुन्छ, वाल लाउँदैन, यताउता गर्दैन, यो अब परिरहेछ। तपाईँको पोहोरको बाढीको तपाईँ तल मुनि अहिले बाढीमा देख्नुभएको छैन, 3 फिट जति बाल्लो छ। अब त्यो बाल्लो माथि भइसकेपछि पानी कहाँ आउँछ? माथि।
माथि आउँछ, खोलाको सतह बढ्यो, बढ्यो
यो खोलाको सतह यो गत अब विगतको सरकारले हेर्नु नसकेको, अहिले त भर्खर जेनजीको अब उसले सरकार आएको छ, उनीहरूले अब छाडकाट मिलाउँदा अब टाइम लाग्छ, अब यति बेला बाढी भइसक्यो, अब यो धेरै टाइम लाग्छ।
सरकार
तर त्यो सरकारहरूले त बागमतीको किनारामा धेरै बस्ती छ त, किन भन्दाखेरि माथितिर गऱ्यो तर त्यसलाई नै समाइयो के, किनकि 3 फिट जम्मा बाल्ल खुद म आफैले यहाँ तपाईँहरूले थुप्रिया छ, हामीले
मतलब थुप्रिएको छ, त्यसो भए थुप्रिएको छ, नदीको सतह बढ्यो त्यसो भए, मतलब आकार मतलब उचाइ बढ्यो,
यो बढ्यो किनकि हामीले अब यो पोहोर गएदेखि अनि यहाँ हामीले सानो इनार खनेर प्रायः जस्तो अब लुगा धुने हुन्छ नि, अब यहाँ त बस्तीमा पानी किन्नुपर्छ, अनि त्यहाँ हामीले खनेर हेर्दाखेरि 3 फिटसम्म त्यो बाल्लै भेटिरहेछ कि, नत्र कालीमाटी भेट्छ यहाँ
मतलब थुप्रिएको अवस्थामा जब थुप्रियो, जब त्यो
थुप्रिएको अवस्था के। अब त्यसलाई त अब कि तपाईँ अब सरकार पक्षले जसले हुन्छ नि कि त्यसलाई अब त्यो निकाल्ने व्यवस्था गर्नु पर्यो कि नत्र भने त यस्तो ठाउँमा जोखिम छ, तपाईँहरू क्षणिकको लागि गएर बस्नुपर्ने भन्ने कुरो त केही त हुनु पर्यो नि त, छैन। हामी अब
तपाईँ जहिले पनि हरेक बर्खा जोखिमको जोखिममै तपाईँहरू है
होइन यसपालि अब थोरै भनौँ, यो केही होइन, पोहोरको त तपाईँको यो घर डुब्या हो, पुरै घरै डुब्या हो।
है
तपाईँको हेर्नु यहाँ 12 फिट वाल लाग्यो, अहिले पनि देखिँदैन।
मुनि वाल छ
तपाईँ हेर्नु यहाँ आउनुहोस्,
12 फिट वाल लगाइसक्या हो, त्यो पनि मुनि भइसक्यो। अब
अझै मुनि भइसक्यो।
यहाँ यो 12 फिटमा वाल यही मुनि छ तपाईँको।
12 फिटमा लगाएको वाल पनि मुनि छ,
अब वाल हेर्नुहोस्, अब कतै देख्छ
यो सरकारले लगाएको वाल हो।
होला, अब यो बागमती कोरिडोरले लगाएको वालै चाहिँ हो
12 फिट लगाएको वाल पनि पुरिँदै आयो भनेपछि बालुवा थुप्रिँदै गएर यो सतह चाहिँ बढ्दै गएको त्यसो भए।
होइन, त्यो त सोह्र आना हो। तपाईँको हेर्नु न यहाँ 12 फिटको वाल कतै देख्नुहुन्छ? ल यहाँदेखि हेर्नु यो माथिसम्म पुरै 12 फिट वाल।
यो नदीको छेउमा जुन पश्चिमी, हामी पश्चिम साइडतिर छौँ नि होइन, पश्चिमी छेउमा 12 फिटको वाल लगाएकै देखिँदैन त यहाँ त।
हजुर हजुर, त्यही त छैन। हेर्नु न तपाईँले अब देख्नुहुन्छ, त्यो त थप्नु भएको वाल हो होइन, त्यहाँ त्यो सबै 12 फिटमा थपेको वाल हो, तर हाम्रो थपेको छैन। 12 फिट मुनि 12 फिट लगाएर त्यसको मुनि पनि यहाँ एउटा जाली छ क्या,
भनेपछि त्यसलाई पनि पार गरेर यति ठुलो भइसक्यो।
दुई लेभल जाली लगाएको छ, त्यो जालीलाई खोताल्नु हुँदैन, त्यो सबैको मान्यता हो, किनकि त्यसले असर गर्छ वाललाई, तर वालै देखिँदैन क्या। अब यो भनेको सरकार पक्षको होइन, किनकि यो खोलाले पीडित बनाउँछ, कसैले डुबाउँछ, किनकि यसको दायरा त खुल्ला गरिदियो भने त कसलाई डुबाउँछ त?
त एउटा कुरा मेरो प्रश्न क्या, पूर्वतिर यो बागमती नदीको हो, पूर्वतिर रहेको त्यो वाल छ नि वाल, त्यो वाल जत्तिकै यो वाल भएको भए त यो बस्ती बस्थ्यो होला नि त, बस्थ्यो होला नि त मेरो भनाइ क्या।
हजुर हजुर, होइन बस्ने होइन, बस्ने त बसिन्छ, तर यत्रो क्षति हुँदैन क्या। यसको मुनि अझै 1.5 फिट मुनि छ क्या।
बोरा मुनि वाल छ, तर त्यो वाल अब कामै छैन, वालसम्म त बालुवा भाटिदिइआएको छ त्यसो भए होइन?
यहीँ मुनि तपाईँको हेर्नु भोलि, अब आज त तपाईँले यो खिच्नु भएन, भोलि आएर हेर्नु होला, यही मुनि तपाईँको नदीको बेस छ, त्यसैमा तपाईँको वाल छ।
ओके गयो।
अब 12 फिट त गयो गयो भनिसक्यो होइन, कि थप्नु पऱ्यो कि त त्यसलाई त उत्खनन गर्नु पऱ्यो नि त।
अब थप्नु पऱ्यो नि त फेरि होइन माथिपट्टि।
अब कतै बालेनको डर हो कि होइन, बारम्बार अब यो बस्ती खोलाको किनारलाई हटाउनु पर्छ। केही कुरा विस्थापित गर्नुभन्दा अगाडि केही कुराहरूलाई त बनाइदिनु परेन, सरकारले त्यो सोध्नु परेन। मानिलिउँ मेरो छोरा छ, मेरो छोरालाई पहिला आधारभूत चिजहरू त चाहिएन, शिक्षा स्वास्थ्यहरू त चाहियो नि त। त्यो गरी व्यवस्थित गरिसकेपछि तिमीहरू जाँदैनस् किन भन्ने कुरो त प्रश्न आउँछ क्या त्यहाँ। तब लखड्नु पाइन्छ, हामी लखड्यो भने डर
पहिला सरकारले व्यवस्था गरिदिनु पर्यो, पहिला आधार व्यवस्था गरिदिनु पर्यो सरकारले, त्यसपछि प्रश्न गर्नु पर्यो।
हो। जस्तो यो जति पनि बस्ती छ नि यहाँ, यो बल्खु मात्रै होइन क्या, तपाईँको मनारा, तपाईँको यो थापाथली, तपाईँको बङ्सीघाट, जहाँ पनि छ नि खोलाको किनारमा बस्नेहरूलाई उचित रूपमा उसलाई व्यवस्थापन गरिदिनु पऱ्यो कि त्यहाँ एउटा यस्तो घर बनाइदिने हो कि सरकारले एक तले रूपमा होइन, छोटो रूपमा एक तले डेढ तले या जग्गा दिने हो कि त्यसको 20 वर्षको ल ठिकै छ किस्ता तिर्नु परेन, त्यसपछि तपाईँको 40 वर्षसम्म यो घर कहिले पनि बेच्नु नपर्ने, जग्गा बेच्नु नपर्ने गर्ने हो कि सरकारले गरिदिनु पऱ्यो नि त। त्यो त हामीले पाइ पाइमा
सरकारले व्यवस्था नगरिदिने मात्रै उठाउनु खोज्ने, त्यसरी त भएन।
यो पोहोर हेर्नु तपाईँको माथि हान्यो, त्यति पोहोर होइन परार होला, त्यति बेला पनि तपाईँको त्यो नागार्जुनमा एक कोठामा तपाईँको फ्यामिली अटाउँछ, एउटा कोठा दिने भन्ने कुरो हामीले सुन्यो पनि, तर एउटा कोठामा चारजना, एउटा बाउ आमा, उसको बाजे बजै होला, उसको छोरा नाति हुन्छ, छोरी हुन्छ, चार कोठामा एउटा कोठामा त तपाईँको त्यो छजना मान्छे सरकारले गरिरहेको यही कुरा हो।
चारजना मान्छे कहाँ अट्छ?
किनकि गताको सरकारले यो सरकारले त्यो भन्दा नि अगाडिको सरकारले पनि त्यही गरिरहेको हो। हामीले बारम्बार
जति सरकार आए तपाईँहरूको समस्या, कानुनी कुराहरू, तपाईँका उचित व्यवस्थापनका कुराहरू कसैले ध्यान दिएन त्यसमा?
कहिले पनि हामीलाई यस्तो हुँदाखेरि ठिकै छ, राहत नदेओस् केही नदेओस्, पोहोर त्यत्रो हुँदाखेरि तपाईँको सरकार पक्षबाट केही मात्रामा राहत आयो, त्यत्रो डोनेसन कता गयो के, कहाँ गयो?
तपाईँहरूकै यही बस्तीभित्रमै कोही नेताहरूले त कपलेका पार्छन् कि क्या हो?
होइन होइन होइन, त्यो होइन, बाहिरबाट आएन क्या त्यत्रो।
कि यहीँसम्म आइपुग्दैन? बाहिरबाट आएन।
तपाईँको त्यो भूकम्पको बेलामा तपाईँको कति लगभग एउटा व्यक्ति बराबर लगभग समथिङ के अरे लाख भन्ने सुनेको थियो के, त्यो पैसा हामीले लगभग भेटेन क्या भूकम्पको बेलामा, त्यो
तपाईँहरूको नाममा आएका डोनेसनहरू, सहयोगहरू तपाईँहरूले पाउनु भएको छैन।
2072 सालको के। अब त्यो डोनेसनै आएन भने यसपालि त अब पीडितै भयो। हुनु त कुन कुन संस्थाबाट दियो, हामीले किनेनौँ अहिलेसम्म चाहिँ, किनकि डखनाहरू दियो, म्याटहरू दियो, अब ब्ल्याङ्केटहरू दियो होइन, त्यसैले चलिरहेको छ। त्यही पनि यसपालि खराब भएपछि सक्यो।
तपाईँहरूको रहर होइन खोलाको छेउमा बस्ने।
होइन कसैको होइन, कसैको पनि रहर होइन के।
अब अहिले बसेकोलाई यसलाई अस्थायी घर बनाउँ न।
अब उहाँको अब यति बेला गोर्खामा घर 72 सालको उसले सबै केही छैन, त्यहाँ पनि केही छैन, यहाँ पनि केही छैन, हामी चाहिँ कहाँ गएर बस्ने के? कि सरकारले यो फलाना ठाउँमा तिमीहरूलाई ठिक छ यो जस्तै अब छानबिन गरोस् केही गरोस्, तर यति गरेर लगेर केही ठाउँमा त शिक्षा स्वास्थ्य होइन ल तँलाई घर दियो त्यहाँ गएर 2 आना तँलाई जग्गा दियो भनेर त हुँदैन
शिक्षा, स्वास्थ्य, रोजगारी सब हुनु पर्यो, अस्पताल पनि चाहियो।
होइन। रोजगारी बिस्तारै उसले साधनमा बढाइ यहाँ आउला, तर भ्यालीको कुनै ठाउँमा डाँडाहरू त त्यत्रो खाली छ त,
यस्तो ठाउँमा तपाईँहरूलाई लैजानु पर्यो कि जहाँ शिक्षा पनि होस्, स्वास्थ्य पनि होस्, जहाँ सानोतिनो बजार पनि होस्, जहाँ तपाईँहरू जान तयार हुनुहुन्छ।
किन तयार नहुनु त? खोलाको छेउमा बस्या छ, यता ऊ छ उता ऊ छ, रिङ रोडभित्र बस्या छ, यिनीहरूलाई मजै मज छ, कुनैको के अरे भाडा तिर्नु पऱ्यो होइन, हामीलाई भाडा तिर्नु नसकेर त यहाँ आएर त आश्रय लिए नि त,
भाडा तिर्न नसके सत्य हो, घर नभएको सत्य हो।
किन होइन त? एकजनाको परिवारमा तपाईँको 6जना हुन्छ, 6जनालाई कम्ती पनि एउटा रुममा भनेको 2जना अट्छ होइन, ल डबल बेड गऱ्यो भने 4जना, एउटा किचन चाहियो, लगभग 4वटा 3टा कोठा त अनिवार्य चाहियो।
तिनवटा कोठा भनेको 5 3 15,000, 15,000ले त तपाईँको त यहाँ त खान लाउनु सब पुग्छ।
रोजगारीको कहाँ सिर्जना छ ल तपाईँहरूलाई आफूले भन्नु त? सरकार पक्षबाट कतै रोजगारीको सिर्जना त छैन। कि जाऊ विदेश जाऊ, अब विदेश जानुको लागि पनि यहाँ त अब लगभग 2.5 लाखदेखि 3 लाखसम्म तिर्नुपर्छ, त्यो पनि सेटिङ मिलाएर लान्छ। त्यहाँ गएर यहाँको भन्छ के अरे 1500 दिने, त्यहाँ गएर 1000 रुपियाँमा काम गर्नुपर्छ। म गएर पनि आएको हो। त्यो भएर कतै पनि छैन क्या,
यहाँ बस्दा पनि सुख छैन, बाहिर जाँदाखेरि पनि सुख छैन।
सुख छैन। तरकारी किन्छौँ, जे किन्छौँ, हामीले कर तिरेको छैन छ नि। करले चाहिँ के गर्यो यो अब होइन, हामीलाई आज दुःख पर्यो, यो हाम्रो मात्रै दुःख हो नि त। तर यो सम्पूर्ण बस्तीमा त्यत्रो ऊ हुँदाखेरि सरकारले केही मात्रामा हेरेको छ, जेमा पनि आज आयो यसमा कर लगाउने। 2 वर्ष भएको छैन तपाईँको के अरे लाइसेन्स बनाएको, त्यो के अरे लाइसेन्स के अरे तपाईँ स्मार्ट कार्ड नदिने होइन।
स्मार्ट
एउटा तपाईँको ब्याङ्कले 7 दिनदेखि 15 दिनमा स्मार्ट त्यो के अरे एटिएम दिन्छ भनेपछि यो सरकार कतिसम्म नालायक हो के?
एटिएम दिन्छ।
कमिसन यति हो मेरो गोजीमा के अरे भर्नु पर्यो के? बस्तीलाई नबचायो भने बस्तीको लागि विकल्प सोध्नु पर्यो के? कहीँ लगेर राखिदिनु पर्यो,
यदि बस्तीलाई बचाउने होइन, पर्खाल राखिदिने होइन भने बस्तीको लागि पनि एउटा स्थान खोजिदिनु पर्यो,
खोजिदिनु पर्यो, त्यहाँ घाँस
ठाउँ खोजिदिनु पर्यो कि जहाँ घाँस बास शिक्षा हुनु पर्यो।
पर्यो।